हेलो नमस्ते everyone, welcome back my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ खुसीको कुरा टिका लाग्यो, किन भन्दा चाहिँ यहाँ दिदीले मलाई बाइक गिफ्ट हानिदिइसक्यो। Thank you so much है मेरो दिदी। यहाँ साइडमा फोटो पनि राखिदिन्छु म। अनि त्यसको अब चाहिँ यो बाइक चाहिँ गिफ्ट हानिदिइसक्यो मलाई। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क यस्तो छ। अनि यहाँ यो हेलमेट यहाँ छ ट्याक्क, गोप्रो होल्डर। अनि अब बाइक चाहिँ यस्तै छ हामीसँग। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि गोप्रोमा भेट्छु है त। सो गाइस म चाहिँ गइसकेँ होइन। अब कुदाउँदैछु, त्यति राम्ररी चाहिँ मलाई पनि कुदाउनु चाहिँ आउँदैन, तर पनि हेरौँ कहाँसम्म जान्छु। मजा हुन्छ यार बाइक कुदाउनु चाहिँ। तर मैले सिक्नु चाहिँ इलाममै सिकेको होइन, तर कुदाएको चाहिँ खासै यहाँ आएर सिकिनँ। कस्तो राम्रो पावर यार बाइकको, आमा केही बोल्नै मन लागेको छैन यार। 2.5 वर्ष पछाडि बाइक कुदाउँदैछु नि त होइन, केही छैन, बिस्तारै जाउँला। यो बसहरू फेरि आउँदै हुन्छ क्या, तेल दिन्छ क्या। ओहो मजा आइरहेको छ क्या, लास्टै मजा आइरहेको छ। आहा होइन, त्यति साह्रो कन्ट्रोल चाहिँ भइरहेको छैन, झ्याप झ्याप भइरहेको छ, तर पनि ठिक छ। मजा यार, कति पछाडि बाइक कुदाएको होइन। के चाहिँ गर्नु त, त्यस्तै छ। कता हिँड्नुभएको? सुनसानको मान्छेहरू। कस्तो मजा आएको यार। म यहीँबाट फर्काउनेवाला छु बाइक चाहिँ, किनभने धेरै टाढो जान्न होइन। के चाहिँ गर्नु त, बाइक कुदाएको लास्टै कति भयो, त्यही भएर चाहिँ यस्तो मलाई गाह्रो भइरहेको छ। यस्तो मिठो पावर त रहेछ नि आमामा होइन, लास्टै पावर रहेछ क्या। आमा कर्निङ पनि खतरा कर्निङ चाहिँ हान्नु मन लाग्छ क्या मलाई, तर आउनु चाहिँ आउँदैन राम्ररी। यस्तै छ, कस्तो आइरहेको छ थाहा छैन होइन मलाई। यस्तो मजा भइरहेको छ नि आमामा। आमा पावर त गाइस, आहा म कहाँ यार पावर त, ओहो पावर कि पावर भन्दैछु होला होइन। धेरै पछाडि बाइक चलाएर पनि हो, कस्तो देखिरहेको छ थाहा छैन मलाई म कस्तो देखिएको छु, तर पावर चाहिँ लास्टै मजा भइरहेको छ। हजुर लास्ट कस्तो पावर कस्तो मजा हो। उताबाट पुगेर आएको हाम्रो बारीपरतिरसम्म पुगाइदिइहाल्छु नि जसो तसो त होइन। मलाई त्यति साह्रो लु आउनु, स्पिड त फेरि कुदाउनु सक्दिनँ नि म त, स्पिड त लु आउनु ल ठिक छ, ठिक छ होइन। यस्तो बस्नु नि हो, छ्याक्क कति साह्रो डराउनु भएको। भेडालाई पछाडि राखेर जाँदैछु म ट्याक्कसँग। अहिले बस आउँदै हुन्छ क्या उताबाट, त्यही भएर चाहिँ डर लागिरहेको छ। यस्तो टर्निङमा त खेल्छ गाइसहरू। म चाहिँ बोलेको छैन होइन, यस्तोमा चाहिँ हो क्या मलाई सबैभन्दा डर लाग्ने।
कर्नरिङमा बाङ्गाउनै सक्दिनँ क्या म बाइकै। अघि एक्लै त निकै बङ्गाएको थिएँ, तपाईँ हुँदा त डर लाग्यो। अघि यहीँसम्म आएर म गएको, परै जाउँ न त।
बिस्तारै बिस्तारै त्यत्रो पर लग्यो भने यस्तोमा पर गाडी आइरहेको हुन्छ।
ठिक छ,
आफ्नो साइडमा त पुरै चेप्नुपर्छ।
कहाँसम्म जाने?
ए हाम्रो बारी कहाँ हो?
ऊ अघि कटिसक्यो नि।
ए
अनि अब यस्तै छ, भर्खर अब 2-3 वर्ष पछाडि कुदाएको, त्यो पनि राम्ररी अब कुदाएको छुइनँ।
यस्तोमा आफ्नो साइड पुरै चेप्नुपर्छ। रङ साइड जानै हुँदैन। अर्को उताबाट झ्यापै गाडी आयो भने त अलिक
आइया पनि भन्नु दिँदैन, के लडिन्छ अरे गएको आउँछ हुन्छ। अब बोल्नु चाहिँ केही बोलेको छैन होइन, यहाँ अब कुदाउँदैछु, हातै गलिसक्यो अब कुदाएको बानी भएर होइन। यहाँ भनेको भ्लग पनि हुँदैछ नि त, अनि आवाज पनि कस्तो आएको छ। फर्स्टचोटि हो, अब के गर्नु त, यसरी आउँदैन, स्थिति नै थिएन। कहाँसम्म जाने, फर्किने कि तपाईँ परसम्म कुदाउनु नि त, सेल्फीसम्म जाने हो? ल ल, अब चाहिँ यहीँ म बाइक रोक्नेवाला छु। तपाईँसँग त भित्तामा हान्नु नि। अब चाहिँ गाइजहरू म यो हेलमेट चाहिँ फाइनल गाइज म चाहिँ घर आइसकेँ होइन। अनि कपाल सपाल बिग्रेको होला, अनि बाइक चाहिँ यहाँ छ होइन। अनि अब के भन्नु तपाईँहरूलाई, मेरो दिदीले 40-50 डिग्री घाममा दुबईमा खतरा मेहनत गरेर मलाई यो बाइक पठाइदिएको छ होइन। त्यो अनुसार सपोर्ट पनि गरिदिनु होला, म पनि मेहनत गर्छु होइन। अब के भन्नु र, त्यही हो। अब चाहिँ आजलाई चाहिँ यति नै हुन्छ। अब चाहिँ डेली भ्लग आउँछ हुनु चाहिँ। अब आजलाई यति नै हुन्छ। Hope you like the video. If you like the video, like, share and subscribe. Bye.